जिल्ला खेलकुद विकास समितिको हल आसपास भरिभराउ थियो। चारैतिर शान्ति, तर मनहरूमा आँधी, सबैको मन भारी, आँखा रसाइरहेका। श्रद्धाञ्जली सभा चलिरहेको थियो, जहाँ अनुपम घलान, साइमन योजन र विकल रेग्मीको पार्थिव शरीर राखिएको थियो। तीनजना भविष्यका होनहार खेलाडीको निधनले सारा समुदाय स्तब्ध थियो। हजारौंको भिडमा सबैको अनुहारमा पीडा देखिन्थ्यो। पालो आउँदा सबैले तिनै बालकहरूलाई श्रद्धाञ्जली अर्पण गरिरहेका थिए। तर त्यहाँ भिडको बीचमा एकजना मानिस थिए जो कुनै पनि कुरा बुझ्नै नसक्ने अवस्थामा पुगेका थिए। ललित कुमार घलान, अनुपमका बुवा। उनका आँखा शून्यमा टिकेका, मनमा भने असङ्ख्य प्रश्न। जब उनले छोराको अनुहार हेर्ने प्रयास गरे, अचानक उनको संसार नै अँध्यारो भयो। आफ्नो छोराको चिहान भएको अकाल मृत्युले कस्तो पीडा दिन्छ त्यो क्षण उनले जस्तै अरूले महसुस गर्न सक्थे कि सक्दैनथे थाहा छैन, तर त्यो पल उनको जीवनको सबैभन्दा ठूलो पीडा थियो। उनका आँखा ढपक्कै बन्द भए। आँसु रोक्न नसकेर उनी भक्कानेर रोए। भौतिक रूपमा आफ्नै छोरालाई अन्तिम पटक हेर्न आएका बाबुको मनमा पीडाको सागर लहराउन थाल्यो। उहाँले छोरालाई बचाउन नसकेको पीडाले मुटु चिरिएको थियो। मेरो छोरा अनुपम, म तिमीलाई बचाउन सकिनँ। उहाँले भक्कानिँदै सामाजिक सञ्जालमा केही दिन अगाडि फेसबुकमा पोस्ट गरेको शब्दहरू त्यहाँ मनमा नै वाचन गरे होलान्, भने होलान्, मेरो सपना तिमीलाई एक दिन नेपाली फुटबलको स्टार बनाउने थियो। तिमीले नेपालको झन्डा उचाल्न विश्वभर नेपालको नाम चम्काउने दिनको कल्पना गरिरहेका थिएँ। तर आज तिमी यसरी चुपचाप गएकोमा म स्तब्ध भएको छु बाबु। म खण्ड खण्ड भए। सारा सभा मौन भयो, तर कुनै पनि आँखामा आँसु नझरेको थिएन त्यसबेला। अनुपम, साइमन, विकल ती सबैलाई सम्झिँदा आमा, बुवा, आफन्त, साथीभाइ सबैको मनमा आँसु बगिरहेको थियो। अनुपमले दसैँको बेला भनेको थियो, बुवा मलाई 15 गते नै लिन आउनु न है। उनका बुवाले सम्झँदै गरेका थिएन होला त्यति बेला, तर अब त्यो सपना अधुरै रह्यो। म अब तिमीलाई लिन होइन, तिमीलाई अन्तिम विदाई गर्दैछु छोरा। बुवाले भक्कानिँदै यही शब्द दोहोऱ्याएका थिएन होला। अनुपम मात्र होइन, साइमन विकलका बुवा आमाको पीडाले पनि उपस्थित सबैलाई झकझकायो। ती सबै सपना अधुरै रहे, तर ती सपनाहरू सधैँ सम्झनामा मात्रै बाँचिरहनेछन्। तिमीहरूको त्याग व्यर्थ जाने छैन। तिमीहरूको सम्झनामा हामी अझ राम्रो र सुरक्षित नेपाल बनाउनेछौँ। बुवाले भनेका ती शब्दहरूले त्यहाँ उपस्थित सबैलाई रुवायो। आँसु बगिरहेको थियो, तर त्यो आँसुमा सम्मान, माया र सम्झना मिसिएको थियो। ललित घलानका लागि यो क्षण एउटा अधुरो सपनाको कथा बनेको छ। उनका प्रिय छोरा अनुपम र तिनका साथीहरू सधैँका लागि शान्तिमा सुतेका छन्। ती सबै होनहार खेलाडीहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ।
म जापानको टोकियो सिटी आएको छु। मैले चाहिँ आफ्नो स्टुडेन्ट भिजा चाहिँ थर्ड एजुकेसनल सेन्टर, जुन चाहिँ हेटौडाको अजर अमर रोडमा रहेको छ, त्यहाँबाट गरेको थिएँ।
निराशा जब एउटा चरम सीमामा पुग्छ तब त्यहीबाट एउटा आशाको किरण फुट्छ।
अजर अमर भवन होइन?
हो, त्यही हो, त्यही हो।
Japan third eye education centre.
त्यही हो, ल थर्ड फ्लोरमा जाउँ। लगभग दशकदेखि जापान केन्द्रित रहेर जापानिज भाषा न्याट, जीएलपीटी, जीएफटी, जेसर्ट, जीएलसीटी को N5 र N4 level र स्किल टेस्ट समेत उत्तीर्ण गराउन सफल। सपनाहरूको संसार बोकेर जापान जानेहरूको लागि सदैव ओहोर दोहोर भइरहने यो ठाउँ।
आफू नेपाली हुँ र नेपाली माटो कहिल्यै नबिर्सिनु। लु भाग्यमानी भएस्।
हाम्रो भिसा सक्सेस रेट 95+ छ। हजुरहरूलाई धेरै धेरै स्वागत छ।
Third Eye Education Centre Private Limited, यही हेटौँडैबाट एप्लाई गर्ने।